नियमित प्रातःकालीन प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यहाँहरूलाई पनि जानकारी हुनुपर्छ कि नेपालका आदिवासी जनजातिहरूमध्येका एक गुरुङ अर्थात् तमू समुदायको महान सांस्कृतिक तथा धार्मिक चाड तमू ल्होसारको सन्दर्भ प्रारम्भ भइसकेको छ। पौष 6 गतेदेखि नै विभिन्न सप्ताहव्यापी कार्यक्रम सुरु भइसकेको छ काठमाडौँमा र देशभरि र विदेशमा रहेका सम्पूर्ण तमू बन्धु बान्धवहरूले पनि आफ्नो अनुकूलता अनुसार तमू ल्होसार मनाउने क्रम सुरु भइसकेको छ। हामी आज यो सन्दर्भमा छौँ। त्यसैले आजको दिनमा यहाँहरूलाई तमू समुदायको महान सांस्कृतिक चाड तमू ल्होसारको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण तमू तथा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी नेपालमा रहेका अर्थात् काठमाडौँमा रहेका तमुहरूले कसरी तमू ल्होसार पर्व मनाउँदैछन् र तमू कलाकारहरूको गतिविधि के छ र खास गरी तमू समुदाय मातृसत्तात्मक पारिवारिक ढाँचामा जिएको बाँचेको एउटा समुदाय भएको हुनाले हामीले एकजना महिला अतिथि, महिला नेतृत्व व्यक्तित्वलाई पनि हामीले बोलाएका छौँ। हामी आज दुईजना अतिथिहरूसँग कुराकानी गर्नेछौँ, तर त्योभन्दा अगाडि आजको यो बसाई प्रारम्भ गर्नुभन्दा अगाडि यो सानो साङ्गीतिक कोसेली प्रस्तुत गर्न चाहन्छु। प्रिय दर्शकहरू, आजको प्रातःकालीन बसाइमा हामी तमू ल्होसारको सन्दर्भमा छौँ र यो सन्दर्भमा मैले दुईजना अतिथिहरूलाई स्टुडियोमा निम्ताएको छु। खास गरी नेपाल राष्ट्रिय तमू कलाकार सङ्घका अध्यक्ष एवं तमू युल छोजदी गुरुङ राष्ट्रिय परिषद प्रदेश नम्बर 3 का अध्यक्ष धर्मराज गुरुङ हामीसँग हुनुहुन्छ। त्यसै गरी तमूस्यो ह्युल छोजदी गुरुङ महिला राष्ट्रिय परिषदकी अध्यक्ष धना तमूस्यो हामीसँग हुनुहुन्छ। आज हामी उहाँहरू दुवैजनासँग तमू ल्होसारका सन्दर्भमा कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई ल्होसारको हार्दिक शुभकामना अनि स्वागत पनि छ।
ल छ्याजलो नमस्कार।
सबैभन्दा पहिला म धर्मराज गुरुङतिर जान चाहेँ। जस्तो यो तमू ल्होसार भन्न साथ सांस्कृतिक चाड भनिन्छ, सांस्कृतिकसँग संस्कृति जोडिने कुरा स्वाभाविक नै रह्यो र त्यसमा खास गरी कलाकारहरूको भूमिका त झन् महत्त्वपूर्ण रहने भयो।
हजुर हजुर।
यो कलाकारहरूको तयारी के भइरहेको छ?
सर्वप्रथम त देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा ल्होसारको असिमाला टक्राउन चाहन्छु। र यो तपाईँले जुन सोध्नुभयो ल्होसारको लागि यो कलाकारको भूमिका निकै महत्त्वपूर्ण हुन्छ र यसमा हाम्रो झाँकीदेखि लिएर दोहोरी गीतदेखि लिएर नृत्यदेखि लिएर धेरै कार्यक्रमहरू आयोजना गरिएको छ।
हजुर,
यसमध्येमा पनि सांस्कृतिक जुन चाहिँ लोकदोहोरी र नृत्यको लागि तमू कलाकार सङ्घले यसको चाहिँ जिम्मा लिएको छ र एकदमै तयारी आजबाट नै सुरु हुन्छ 13 गते।
हो। अब म तमूस्यो ह्युल छोजधी गुरुङ महिला राष्ट्रिय परिषदकी अध्यक्ष धना तमुस्योतिर मुखातिब हुन चाहे। मैले अघि नै कार्यक्रमको प्रारम्भ भनिसकेको थिएँ, तमू समुदाय भनेको मातृसत्तात्मक पारिवारिक ढाँचामा चलेको एउटा समुदाय हो, होइन?
हजुर
खास गरी महिला मातृशक्तिलाई बढी सम्मान व्यक्त गर्ने समुदाय गुरुङ समुदाय, अर्थात् ताला चाबी सबै सुम्पने, होइन?
हजुर
यो अहिलेको तमू ल्होसार मनाउने सन्दर्भमा तमुसीहरूको अर्थात् तमू महिलाहरूको, गुरुङ महिलाहरूको तयारी के के छ?
हजुर। सर्वप्रथम यहाँलाई धन्यवाद। म पनि यो 2075 तमू ल्होसारको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण तमू बन्धुहरू, गैर तमुहरू पनि भन्न चाहन्छु, उहाँहरूले पनि मनाउनुहुन्छ। उहाँहरूलाई यहाँ ल्होसारको आशीमाला भन्न टक्राउन चाहन्छु। सर्वप्रथम तमू महिलाहरूले जहिले पनि पुरुषहरूलाई तमू युला छौजदी गुरुङ राष्ट्रिय परिषदलाई हातमा हात काँधमा काँध जहिले पनि साथ दिइरहेको छ। अहिले पनि तमू ल्होसार मूल आयोजक समितिकै म पनि मुख्य सचिव नै हुँ। यसको तयारी चाहिँ हामी गर्दैछौँ र महिलाले गर्नुपर्ने स्वागत सत्कारदेखि लिएर तपाईँको अन्य सचिवालय चलाउनेदेखि लिएर सबै काममा उहाँहरूसँग साथमै हुनुहुन्छ। यसरी नै तयारी गर्दैछौँ हामी।
यो तयारी गर्ने भनेको व्यवस्थापकीय कामहरू सबै ठिकठाक पार्ने भनेकै हो, होइन?
हजुर हजुर,
कतिको सहज असहज के भइरहेको छ? खास गरी मैले भन्न चाहेको के भने अब आजदेखि नै काठमाडौँको टोनी खेलमा रमझम सुरु भइसकेको छ।
भइसक्यो।
यसको त अब तयारी गर्न सकिएन भन्ने त अप्सनै छैन, होइन?
छैन।
मतलब यो व्यवस्थापनको लागि काम कतिको सजिलो असजिलो सब अप्ठ्यारो सप्ठ्यारो के भइरहेको छ?
त्यति अप्ठ्यारो भन्ने कुरा त छैन, किनभने ल्होसार मूल आयोजकको संयोजक दाइ नै एकदमै कसिएर जताततै पुग्नु भएको छ।
श्री गुरुङ आदिखोला तमु समाजको निकै सक्रिय व्यक्तित्व हुनुहुन्छ श्री गुरुङ।
श्री दाई आदिखोला तमु समाजको अध्यक्ष, तमु युला छोंज धिं गुरुङ राष्ट्रिय परिषदको काठमाडौँ उपत्यका प्रमुख, उहाँको संयोजकत्वमा तमू ल्होसार मूल आयोजक समिति बनेको छ। यो समितिले उहाँले चाहिँ एकदमै मेहनत गरेर यो तमू ल्होसार 2075लाई भव्य सभ्य रूपमा सफल पार्नको लागि उहाँले एकदमै ठुलो भूमिका खेल्नु भएको छ। आर्थिक सङ्कलनदेखि लिएर कार्यक्रमदेखि लिएर अनि अतिथिवर्ग, विशिष्ट अतिथिदेखि प्रमुख अतिथिदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूलाई कसरी यस तमू ल्होसारमा समावेश गराउने भन्ने तयारी चाहिँ उहाँले गरिराख्नु भएको छ।
तपाईँ मूल समारोह समितिको जिम्मेवार मान्छे पनि, म त्यतातिर पनि आउँछु। म धर्मराज गुरुङज्यूतिर जान चाहेँ। यो खास गरी काठमाडौँको टोनी खेलमा प्रत्येक वर्ष हुने गर्छ लोकदोहोरी प्रतियोगितात्मक समारोह, होइन, प्रतियोगितात्मक कार्यक्रम।
हजुर हजुर
यसपटक पनि त्यो कार्यक्रमले निरन्तरता पाउँछ?
पाउँछ। यसपालि अझ यसलाई व्यापकता अलिकति यसको लोकगीत अनि दोहोरी गीत भन्नु साथ एउटा कुरो के भने गुरुङहरूको रोदीबाट यसको चाहिँ नि जन्म भएको, त्यस मानेमा पनि यसको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो भावना हो। तमु कलाकार सङ्घले यो चाहिँ संरक्षण गर्दै लैजानुपर्छ भन्ने। अहिले तपाईँको अब जहाँ तै हेर्नुहोस्, पहिला पहिला अब यो दोहोरी कार्यक्रमहरू कति ठाउँमा हुन्थ्यो, तर अहिले अलिक कम भइरहेको छ। तर यो तमू ल्होसार भनौँ न, हाम्रो पुस 15 को चाहिँ एउटा सफलताको लागि र यो लोकदोहोरीलाई चाहिँ संरक्षणको लागि पनि यो चाहिँ हामीले दोहोरी राखेका छौँ। र गत गत सालहरूमा हामीले कहिले 20,000 25,000 गर्दै अहिले प्रथम पुरस्कार नै 1 लाख राखेका छौँ। त्यो चाहिँ पुरस्कार नै 1 लाखदेखि 50, 25, 15 अनि सन्ताउन्न पुरस्कार गरेर करिब करिब 2 लाखभन्दा बेसीको हामीले चाहिँ नि कलाकारहरूलाई मात्रै पुरस्कार चाहिँ वितरण गर्नेछौँ।
पुरस्कार चाहिँ जस्तो यो दोहोरी गीत प्रतियोगितामा सहभागी हुनका लागि यो जाति यो समुदाय मात्रै हुनुपर्ने भन्ने त्यस्तो खालको बाउन्ड्री के छ? त्यस्तो खालको
यो भनेको राष्ट्रिय पर्व। थोरै कुरा मैले चाहिँ तपाईँलाई भन्न चाहन्छु।
प्लिज।
तर नेपाल सरकारले हाम्रो सार्वजनिक विदा दिँदै गरेको विदा पनि कटौती गर्यो। त उहाँहरूको सोचाइ अथवा भनाइ के हो, यो चाहिँ नि राष्ट्रिय पर्व हो कि होइन? प्रश्न एउटा यहाँनिर छ। गुरुङहरूको मात्र पर्व हो कि? यहाँ त तपाईँको ल्होसार तपाईँ हेर्नुहोस्, आज भोलि पर्सि 3 दिनसम्म गुरुङभन्दा गैर गुरुङ चाहिँ बेसी हुन्छ। कि हामी यसरी लागेका छौँ कि सबै ल्होसार चाहिँ सबैको चाहिँ पर्व हो भन्ने बेलामा पनि यो चाहिँ सरकारले हाम्रो चाहिँ पाउँदै आएको चाहिँ विधा पनि कटौती गरिदिएको छ। हामीलाई गाउन नाच्न मन लागेको छैन यसपालि, तैपनि हाम्रो पर्व हो, हामी गर्नुपर्छ, निरन्तर दिनुपर्छ भन्ने हो। र यो चाहिँ हाम्रो
सरकारले तमू ल्होसारलाई राष्ट्रिय पर्व नमाने पनि तपाईँहरूले यसलाई राष्ट्रिय स्तरमा
नमाने पनि अन्तर्राष्ट्रिय पनि पुर्याउँछौँ हामीले यसलाई, किनभने तपाईँको प्रत्येक चाहिँ देशमा हाम्रो चाहिँ गुरुङहरू छ। हेर्नुहोस्,
भन्नाले त्यो लोकदोहोरी प्रतिस्पर्धामा यो जाति र यो समुदायको भन्ने कुनै निश्चित छैन, जुन जाति जुन समुदायले पनि भाग लिन पाउने हो।
छैन तपाईँको भाग लिन पाउँछ, अझै गुरुङभन्दा अरू जाति आओस् भन्ने हाम्रो भावना हो। किनभने यो ल्होसार सबैले मान्नु पर्यो। गुरुङको ल्होसार यस्तो हुँदो रहेछ, फेरि यो पछि सोनाम ल्होसार आउँछ, त्यसमा पनि हामी त्यतिकै सहभागी हुन्छौँ। सबैले मान्नु पर्यो नि, सबै चाहिँ एउटै फुल एउटै बारीको फुल हो भन्ने खालको चाहिँ नि भावना बोक्नु पर्यो नि त।
हो, ठिक छ। अब म धनाजीतिर जान चाहेँ। तपाईँ तमू ल्होसार मूल समारोह समितिको मुख्य सचिव पनि होइन?
हजुर
अब तमुस्यो युलाको त तपाईँ अध्यक्ष नेतै भइहाल्नुभयो।
हजुर
यो मेला महोत्सवमा यो प्रत्येक वर्ष उठ्दै आएको एउटा विषय छ होइन?
हजुर।
तपाईँ जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, त्यसो भएको हुनाले मैले यो प्रश्न तपाईँलाई गरेँ भने निकै उपयुक्त होला भन्ने मलाई लाग्छ। यो मेला महोत्सवको नाममा यो आयोजकले त्यो स्टलहरूसँग धेरै पैसा असुल्ने र स्टल सञ्चालक यो पसलवालाहरूले अधिक मूल्यमा आफ्नो व्यापार गर्ने, मतलब त्यो महोत्सव स्थलमा मूल्य अनियन्त्रित हुने, यो प्रश्न यो विषय प्रत्येक वर्ष उठिरहेको छ। यसलाई मिलान गर्नका लागि, यसलाई नियन्त्रण गर्नका लागि, ठिकठाक पार्नका लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ?
प्रत्येक वर्षमा चाहिँ यो स्टल सम्बन्धी अनुगमन समिति खडा गरिएको हुन्छ। एकदमै अब टुरी खेलमा हजारभन्दा धेरै व्यक्तिहरू उपस्थित भएर तमू ल्होसार भव्य सभ्य रूपमा मनाउनलाई आउनुहुन्छ उहाँहरू। हामीलाई एउटा दुःख लागिरहेको छ, जब अनुगमन समिति प्रत्येक स्टल स्टलमा जाँदाखेरि ठिक हुन्छ, अनि फेरि एकैछिनमा फेरि उहाँले मनपर्दो के अरे भाउ राखेर त्यसरी विकृति पनि ल्याएको छ। त्यो हामीलाई पनि दुःख लाग्दो छ। यसलाई चाहिँ सुधार्दै लैजानुपर्छ भने हामी प्रत्येक ल्होसारको प्रत्येक मिटिङमा हामी छलफल नै गर्छौँ। यसलाई चाहिँ एउटा व्यवस्थित गर्नको लागि मूल्य अनुगमन समितिलाई एकदमै दह्रो पारिएको छ यसपालि पनि। तर तपाईँको स्टलको मूल्य त 11-12 हजार नै हो, धेरै त होइन। तपाईँको त्यहाँ स्टल राख्दा टेन्टको हिसाब लिँदाखेरि टोयलेटको व्यवस्थापनदेखि लिएर होइन, तपाईँलाई इलेक्ट्रिसिटीको सबै गर्दाखेरि, पानी गर्दाखेरि तमू ल्होसार मूल आयोजकले त त्यति नै खर्च गरिरहेको हुन्छ।
पानी।
त्यो खर्च त तमू ल्होसार
स्टलवालाहरूसँग जति लिन्छ लगभग त्यति नै खर्च भइरहेकै हुन्छ,
भइरहेको हुन्छ र त्यो स्टलबाट उठाउनु पर्ने हुन्छ। अर्को कुरा रह्यो, स्टल एकदमै महँगो भयो भन्नुहुन्छ भने त्यसमा चाहिँ रक्सी बियर कम्पनीले हामीलाई चाहिँ नि नगदको रूपमा नदिएर उहाँले रक्सी बियर दिनुहुन्छ, सामान दिनुहुन्छ।
सामान दिनुहुन्छ।
त्यो सामान हामीले स्टलमा बिकाउनु पर्ने हुन्छ, उहाँहरूको सहयोग। बस यसरी महँगो हुन गएको। तर उहाँले स्टलको भाग त त्यही 9-10 हजार नै हो होइन, 3 दिनको स्टलको। भनेपछि स्टलको रेन्ट चाहिँ त्यति महँगो हो जस्तो मलाई लाग्दैन अहिलेको सन्दर्भमा, समय सान्दर्भिक रूपमा।
मूल्य नियन्त्रणका लागि तपाईँहरूको अनुगमन समिति।
अनुगमन समिति खडा भएर अनुगमन समितिले अनुगमन गरिरहेको हुन्छ 14, 13, 14, 15 मै।
अर्को एउटा प्रश्न गर्न चाहे, जस्तो तमु समुदायले प्रत्येक वर्ष त्यहाँ आउने प्रमुख अतिथि प्रधानमन्त्री अथवा अरू कोही हुनुहोला, राष्ट्र प्रमुखसँग सरकार प्रमुखसँग अनुरोध गर्नुहुन्छ।
राष्ट्र प्रमुख। हजुर
नेपालको सुरक्षा संयन्त्रले भन्छ कि यति 7 बजे 8 बजेपछि होहल्ला नगर्नु, नाचगान नगर्नु, धेरै भेला नहुनु सुरक्षाका कारणले भन्ने गर्छ।
हजुर।
तर गुरुङहरूले त मध्यरातसम्म लोसार मनाउनु पर्ने सांस्कृतिक धार्मिक बाध्यता छ, त्यसको लागि के गर्दै हुनुहुन्छ तपाईँहरू?
तमू ल्होसार गुरुङहरूले चाहिँ यो 14 गते राति 12 बजे यो पुरानो लो वर्ग फेरि नै नयाँ लोको आगमनमा हामी चाहिँ भव्य रूपमा मनाउँछौँ। त्यसैलाई मुख्य चाहिँ हाम्रो घ्याब्री पछि हाम्रो धर्म गुरुहरूबाट त्यति बेला पूजाआजा गरेर त्यो 12 बजेको बेलामा लो चेन्ज हुने, वर्ग चेन्ज हुने त्यसलाई मुख्य रूपमा मानिन्छ।
धार्मिक अनुष्ठान हुन्छ त्यति बेला त्यहाँ, होइन?
त्यसलाई हामी मनाउनको लागि 12-1 बजीसम्म त बस्नै पर्ने हुन्छ। फेरि हामी गुरुङ जातिहरू रोदी बस्ने, लोकदोहोरी गाउने होइन, हाम्रो प्रचलन पनि छ।
हो,
गुरुङहरूको यो प्रचलनलाई, यो संस्कार संस्कृतिलाई नेपाल सरकारले चाहिँ अलिकति सहयोग पुर्याउनु पर्ने म यहाँदेखि नै अनुरोध गर्न चाहन्छु। र गएको वर्षहरूमा राष्ट्र प्रमुखको रूपमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू प्रधानमन्त्रीज्यूहरूले पनि सोही स्थलबाट नै उहाँहरूले चाहिँ यो गुरुङहरूको सुरक्षा निकायलाई ठाडो आदेश जहिले पनि दिनुहुन्छ।
सुरक्षा निकायलाई एकदम ठाडै आदेश दिनुहुन्छ होइन?
हामीले चाहिँ विशेष अनुरोध उहाँसँग प्रत्येक वर्ष पनि गरिरहेको हुन्छौँ र त्यही अनुसारको सुरक्षा निकायले पनि हामीलाई गुरुङहरूलाई चाहिँ अलिकति छोडिदिनुहुन्छ भन्नाले यो 6-7 बजेसम्म मात्रै होइन कि हामी गुरुङहरूलाई चाहिँ 12-1 बजेसम्म पनि छोडिदिनुहुन्छ। यो चाहिँ राष्ट्र प्रमुखको हिसाबमा
यो 14 गतेको मात्रै कुरो भएन नि, होइन? 15 गतेको राति 12 बजेसम्म रमाइलो गर्न पाऊँ भन्ने त छ नि त, है?
15 गतेको दिनमा छ। हजुर,
ठिक छ। अब म तमु कलाकार सङ्घका अध्यक्ष धर्मराज गुरुङतिर फर्कन चाहे पुनः। यो दोहोरी प्रतियोगिताको चरण सुरु भइसक्यो आजबाट, होइन? विभिन्न खेलकुदका कार्यक्रमहरू पनि सुरु भइसकेका छन्।
हजुर, सुरु भइसक्यो।
तर यो पौष 15 गते मुख्य समारोह हुने दिन, त्यो दिन अब त्यो मञ्चको भाषण भूषणको कार्यक्रमले गर्दा यो सांस्कृतिक पक्षका कार्यक्रमहरू अलि ओझेलमा पर्दै गए, उपयुक्त समय प्राप्त भएन, होइन?
हजुर हजुर,
दर्शकको पनि गुनासो छ, यो कलाकारको मात्रै होइन।
हो,
यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ? दिनभरि त भाषणले सकिन्छ, त्यसपछि नाचगान कति बेला घर फर्किने बेलामा त सबैलाई हतार, यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
सकिन्छ। हामीले कसरी गरेका छौँ भने यसलाई मूल आयोजक समितिलाई भाषण एकदमै चाहिँदो मात्रै प्रमुखले गर्नै पर्यो, स्वागत भाषण गर्नै पर्यो हैन। थोरै भाषण गरेर अलिकति छिटो गर्नुपर्छ। फेरि यो पुसको 15 भनेपछि सबभन्दा छोटो दिन पनि पर्यो।
छोटो दिन
गर्दाखेरि यसलाई
4 बजेपछि नै अँध्यारो हुन थाल्छ।
छोटाउनु पर्यो भन्ने हाम्रो अनुरोध छ। अनि यहाँ चाहिँ के भन्दा विभिन्न पार्टीका प्रमुखहरूलाई पनि मन्त्रीज्यूहरूलाई पनि बोलाउने हुन्छ। प्रधानमन्त्री त हाम्रो प्रमुख अतिथि नै हो भनेपछि उहाँहरूले पनि हामी केही शुभकामना दिन्छौँ भन्ने हुन्छ।
हो
कतिपय कुरो त सुन्नु पनि पर्ने हुन्छ। तसर्थ पनि हाम्रो यो सांस्कृतिक पर्व भएको हुनाले यो भाषण भूषणभन्दा पनि अब हाम्रो अलिकति नृत्य लोकदोहोरीलाई न पस्किन पाए हुन्थ्यो भन्ने हाम्रो सांस्कृतिक चाहिँ समितिको निवेदन छ। र करिब करिब 2 बजीसम्ममा यो चाहिँ औपचारिक कार्यक्रमलाई चाहिँ समाप्त गरेर यहाँबाट सांस्कृतिक कार्यक्रम सुरु गर्ने भनेर मैले अनुरोध गरेको छु। साहित्य
ए त्यसो भए यसपटक काठमाडौँको टुँडिखेलमा हुने तमू ल्होसार कार्यक्रम जो पौष 15 गते आजबाटै सुरु भइसकेको छ, पौष 15 गते हुने मूल समारोहको कार्यक्रम दिउँसो 2 बजे सकेर त्यसपछि दर्शकले
हजुर हजुर रमाइलो
सांस्कृतिक कार्यक्रम हेर्न पाउनेछन्।
पाउनेछन्। र मैले एउटा तपाईँले चाहिँ यहाँ क्वेसन गर्नुभयो चाहिँ हाम्रो धनजीलाई, एकदमै सही कुरो हो।
हजुर।
स्टल महँगो भयो, त्यहाँको खाना महँगो भयो भन्ने कुरा हाम्रो चाहिँ स्टलमा प्रत्येकलाई मेनु दिएका छौँ अनुगमन समितिले। गएर जुन चाहिँ नि त्यो खान्छन् त हाम्रो चाहिँ नि दर्शकहरू हुनुहुन्छ, महानुभावहरूले मेनु ल्याउनुहोस् तपाईँको भनेर भन्नु पर्यो, मेनु माग्नुहोस् न।
हो हो।
त्यो अनुगमन समितिले मेनु दिएको छ, यति भन्दा तपाईँले यो चाहिँ बेसीमा बेच्न पाइँदैन है भनेर मूल्य निर्धारण गरेको छ।
मूल्य निर्धारण गरिदिनु भएको छ।
हाम्रो चाहिँ के छ भने गएर बस्नुहुन्छ भनेर यो ल्याउ र ऊ ल्याऊ भनेर चाहिँ नि अब माग गर्नुहुन्छ। कसैले चाहिँ मेनु मागेको मैले चाहिँ पाइनँ होइन,
मेरो भन्दा पनि खाने सामान माग्ने कुरो बढी हुने भयो,
बढी भयो त्यो। अनि पछि गएर यो महँगो भयो, मेनु ल्याएर तपाईँ चाहिँ राखेर यति यति पर्दो रहेछ भने यो हिसाबले गऱ्यो भने हामीले त्यो एकदमै उहाँलाई पनि भनौँ लट्ठी पनि नभाँचिने सर्प पनि मर्ने त्यो तरिकाले चाहिँ हामीले चाहिँ उ गरेका छौँ।
सर्प पनि नमर्ने।
त्यो चाहिँ सबैजनालाई त्यो अनुरोध गर्छु कि तपाईँहरू स्टलमा जाँदा मेनु हेर्नुहोस् भनेर खाना लिनुहोस्। तमू ल्होसारले त्यस्तो
चित्त बुझेन भने मूल समारोह समितिलाई गुनासो गर्न पाइन्छ कि पाइँदैन?
पाइन्छ पाइन्छ, केही छैन त्यसमा चाहिँ। सबैले अब गुनासो गरेर सबैले गरेर अर्को साल अझ भव्य र सभ्य चाहिँ नि ल्होसार मान्नु छ नि त हामीले त।
ठिक छ, म धनाजीतिर जान चाहेँ। यो अहिले पछिल्लो समयमा एकै ठाउँमा धेरै गुरुङहरू भेला भएर भाषण गरेर आफ्नो कुरा भनेर अर्काको कुरा सुनेर औपचारिक रूपमा मनाउने जुन पछिल्लो समय विकास भएको छ, तर हाम्रो यो गाउँघरमा हाम्रो सांस्कृतिक पक्ष त अलिक फरक छ क्यारे, होइन?
हजुर हजुर।
तपाईँको अनुभव के छ? ल्होसार कसरी मनाउनुहुन्थ्यो काठमाडौँभन्दा पहिले?
काठमाडौँभन्दा पहिला यो ल्होसार मनाउने क्रम चाहिँ पहिला गाउँमा सेउरा खाने भन्ने हुन्थ्यो।
स्योरा
त्यो चाहिँ सबै गाउँले गुरुङहरू भेला भएर फुपू चेली मामा चेली सबै आफन्तहरू भेला गराएर गाउँलेहरू भेला गराएर केही खानेकुरा मिठो पकवान पकाएर खानेलाई सेउरा खाने भनिन्छ। त्यसरी मनाउने चलन त थियो। र मेरो पहिलाको पूर्वजहरूको कुरा सुन्दाखेरि यो पौष महिनामा वनभोज वनमा बारीतिर गएर भए पनि पकाएर खानुपर्छ है, यो महिना बाहिर गएर पकाएर खानुपर्छ है भन्ने कुराहरू पनि मैले सुनेको थिएँ।
घरभन्दा बाहिर गएर।
त्यो अनुसार चाहिँ पहिले यो रीतिथिति पहिलादेखि नै रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ।
म धर्मराज गुरुङजीतिर जान चाहेँ।
हजुर
जस्तो तपाईँ तमू कलाकार सङ्घको अध्यक्ष मात्रै नभएर होइन, तमू युवा छोजदी गुरुङ राष्ट्रिय परिषदको क्षेत्र प्रदेश नम्बर 3 को अध्यक्ष पनि हुनुहुन्छ, यो मूल समारोह समितिमा पनि हुनुहुन्छ, निकै जिम्मेवार पदमा हुनुहुन्छ र त्यसमाथि पनि तमू कलाकार सङ्घका अध्यक्ष धर्मराज गुरुङ नेपालको पहिलो नमुना पर्यटन गाउँ स्याङ्जाको सिरबारीको एकजना जल्दोबल्दो युवा पनि हुनुहुन्छ।
हजुर हजुर।
ल्होसार सिरबारी गाउँमा कसरी मनाउनुहुन्थ्यो एकचोटि सम्झनुहोस् न।
यहाँ धनबहिनीले भन्नुभयो एकदमै त्यो ठिक हो। हामीतिर स्योरो भन्दा नि स्योकाई खाने भनेर त्यो करिब करिब त्यो एउटै हो।
स्योकाई, स्योकाई भनेको वनभात खाने भनेर, त्यही हो, भाषिका फरक मात्रै हो।
हजुर, हामीले यति रमाइलो हुन त हाम्रो अहिले चाहिँ लाखौँ चाहिँ मान्छेको भेला हुन्छ टोनी खेलमा, तर त्यो बेलाको चाहिँ नि स्योकाई जुन गाउँमा चाहिँ मनाइन्छ त्यो पनि अति नै यति रमाइलो, वर्षभरिको दुःखलाई बिर्सेर होइन, एउटा चाहिँ बारीको हैन अलि ठुलो चाहिँ बारी कहाँ छ, खेत कहाँ छ, त्यहाँ गएर टेन्ट टाँगेर अथवा त्यो एउटा भकरी गोठ जस्तो बनाएर 3-4 दिनसम्म त्यहीँ मजासँगै बसेर चेलीबेटीले रोटी हाल्ने हैन, त्यहीँ सालीजो गीत गायो, त्यहीँ कौडा नाच्यो, तामझामका साथ चाहिँ मनाउने गर्थ्यौँ हामीले गाउँमा।
पाल टाँगेर के हुन्छ?
अहिले पनि अधिराज्य पहिलो पर्यटक गाउँ सुरुबारीमा अतिथिहरू स्याङ्जादेखि अथवा बाहिर हैन विदेशदेखि जाने गर्छन्। उनीहरूलाई त यो चाहिँ पुस 15 मा आफ्नो पर्व मान्ने कि अब अतिथिलाई स्वागत गर्ने त्यस्तो छ। तैपनि म्यानेज गरेको छ एकदमै राम्रोसँग। गाउँदेखि माथि एउटा पिकनिक स्पोट छ, त्यहाँ लगेर सांस्कृतिक कार्यक्रमको साथमा सबै पाहुनाज्यूहरूलाई त्यहाँ लगेर त्यो दिनमा जाने पाहुनालाई निःशुल्क उहाँले त्यहाँ सकै बिना पैसा निःशुल्क त्यो चाहिँ एउटा कार्यक्रम चाहिँ गर्दै आएको छ।
स्योकै खुवाइन्छ बिना निःशुल्क।
हजुर।
ठिक छ। प्रिय दर्शकहरू, आज हामी तमू ल्होसार पर्वको सन्दर्भमा हाम्रा अतिथिहरूसँग कुराकानी गरिरहेका छौँ। यो हाम्रो कुराकानी हामी जारी राख्नेछौँ। यो बिचमा पुनः एउटा तमू ल्होसारसँग सम्बन्धित एउटा यो अर्को साङ्गीतिक कोसेलीको सानो अंश प्रस्तुत गर्न चाहन्छु। यो सानो साङ्गीतिक कोसेलीपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। म गणेशमान गुरुङ र यहाँहरूलाई जानकारी फेरि पनि गराउन चाहन्छु कि आज हामी तमू ल्होसार पर्वसँग सम्बन्धित रहेर हाम्रा अतिथिहरूसँग कुराकानी गरिरहेका छौँ र यो क्रममा म पुनः तमूस्यो ह्युल छोंज धिं गुरुङ महिला राष्ट्रिय परिषदका अध्यक्ष धना तमुसँग फेरि पनि मुखातिब हुन चाहेँ। यो तमू ल्होसार पर्व मुलुकका विभिन्न ठाउँबाट काठमाडौँ आएर बसोबास गरिरहेका तमुहरूको बिचमा, हुन त देशैभरि मनाइन्छ होइन, खास गरी काठमाडौँमा बसोबास गर्ने तमुहरूको बिचमा काठमाडौँको टुँडिखेलमा भव्य समारोह गरेर मनाउने जुन प्रचलन छ, जुन आज पौष 13 गतेदेखि नै सुरु भइसक्यो।
हजुर
खास गरी पौष 15 को दिनमा मूल समारोह हुने दिन होइन, त्यो दिनमा पहिलो पहिलो वर्ष अघिल्लो वर्षसम्म यो तमु समुदायले विशेष खालको सांस्कृतिक झाँकी प्रस्तुत गर्ने चलन थियो।
हजुर हजुर
यसपटक के छ त्यो सांस्कृतिक झाँकीको तयारी, व्यवस्थापन कहाँबाट सुरु हुने, त्यो रुटसहित हामीलाई अलिकति जानकारी दिनुहोस् न।
हजुर। यो गएको वर्षहरूको ल्होसार तमू ल्होसारमा सांस्कृतिक झाँकीसहित सङ्घ संस्था आउने चाहिँ उही नै हो। यो तमु सङ्घ संस्थाहरू सबै यो हनुमान ढोका बसन्तपुरमा जम्मा हुनेछन् र 9 बजे त्यहाँदेखि झाँकी सांस्कृतिक झाँकी सुरु गरिन्छ, त्यहाँबाट सुरु हुनेछ र 12 बजेको दिनमा चाहिँ समुद्घाटन स्थलमा उहाँहरू सांस्कृतिक झाँकीसहित आउनुहुन्छ। यसको तयारी सङ्घ संस्था आफै आफै सबै सङ्घ संस्थाले आफ्नो ल्याउन सक्ने सांस्कृतिक गुरुङहरूको सांस्कृतिक झाँकीहरूको तयारी गरिराख्नु भएको छ।
कति सङ्घ संस्थाहरू, कति समाज सङ्घ संस्था भन्ने हुन्छ नि, त्यस्तो सहभागिता कति हुनेछन्?
यस तमू ह्युल छोंज धिं गुरुङ राष्ट्रिय परिषद केन्द्रमा आबद्ध भएका सङ्घ संस्था र काठमाडौँ जिल्लामा आबद्ध भएका सङ्घ संस्था सहित गर्दा जम्मा 80 भन्दा बढी नै सङ्घ संस्था तमु सङ्घ संस्था बाहिरबाट आएर काठमाडौँमा बस्नुभएका सङ्घ संस्थाहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू छन्। यी सङ्घ संस्थाहरू सबै नआउनु भए तापनि 50-60 को हाराहारीमा सङ्घ संस्थाले चाहिँ आफ्नो झाँकी सांस्कृतिक झाँकीसहित र्यालीमा उपस्थित हुनुहुनेछ यसपालि पनि। र उहाँहरूले सांस्कृतिक झाँकी ल्याउने क्रममा ढोटे भनेको गाउँको पूजा हैन, भूत प्रेत हामी भूमि पूजा गर्ने हौँ, भूत प्रेतलाई पन्छाउने, गाउँलाई चाहिँ सुरक्षा दिने, ढोटे सुरक्षित बनाउने ढोटे पनि सांस्कृतिक पर्व हो एउटा हाम्रो गुरुङहरूको
सुरक्षित बनाउने, टोटेको झलक पनि त्यो सांस्कृतिक र्यालीमा देख्न पाइन्छ भन्न खोज्नु भएको।
पाउनुहुनेछ। त्यसपछि गएर हामी मृत्यु भएको घरमा अर्घौँ गर्दाखेरि यो छ्याटु नाच्ने चलन छ। यो छ्याटुको पनि एकदम विशेषता, एकदम गुरुङहरूको गहन विशेषता महत्त्वपूर्ण पनि छ। त्यो प्रचलन पनि पहिल्यैदेखि चलिआएको हो। त्यो छ्याटु कार्यक्रम, छ्याटु सांस्कृतिक झाँकी पनि हेर्न पाउनेछौँ। त्यसै गरेर अब सांस्कृतिक रूपमा कौरा गीत, सालैजो गीत, त्यसै गरी अन्य अन्य आफ्नो गुरुङ संस्कार जस्तै स्याङ्जाबाट आउनुभयो भने त्यहाँको टिपिकल संस्कार सालैजो लिएर आउनुहुन्छ। त्यसै गरी पूर्वतिर हुनुहुन्छ भने पूर्वतिरकै भाका लिएर आउनुहुन्छ उहाँहरूले। यसरी सांस्कृतिक झाँकीसहित उपस्थित उहाँहरू हुनुहुन्छ।
सोरठी, कृष्ण चरित्र, घाटो, सबै देख्न पाइन्छ।
सोराठी घाँटो सबै देख्न पाउनुहुन्छ त्यहाँनिर झलक। त्यो मात्रै नभएर गाउँघरमा पहिलाको गाउँघरको गाउँतिर भएको घुमाउने घर अनि गाउँको घरको झलकहरू पनि तपाईँ देख्न पाउनुहुन्छ। त्यस झाँकी
ए, त्यो ग्रामीण परिवेशको झलक पनि त्यो र्यालीमा देख्न पाइन्छ।
एकदमै पाउनुहुन्छ। त्यसमा उहाँहरूले हलोदेखि लिएर सेखुदेखि लिएर तपाईँको सोली बोकेर आउनुहुन्छ। त्यसपछि दहीको ठेकीहरू, हाम्रो यो प्रचलनमा मर्दा पर्दा चाहिने सरसामानहरू पनि हामी एक भन्ने सङ्ग्रहालय जस्तो पनि त्यो झाँकीमा हामी देख्न पाउँछौँ। गुरुङहरूले पहिला के चलाउँदै आएका थियौँ त्यो सङ्ग्रहालय सहितको डल्लै उहाँहरूले चाहिँ नि सङ्घ संस्थाले चाहिँ बोकेर आउनुहुन्छ। त्यसमा गुरुङको संस्कार संस्कृति प्रष्ट रूपमा झल्किएको हुन्छ।
धन्यवाद तपाईँलाई, निकै रोचक जानकारी हामीलाई दिनुभयो। म अब फेरि धर्मराज गुरुङजीतिर जान चाहेँ। मैले हाम्रो धनाजीसँग कुरा गरेँ यो सांस्कृतिक झाँकीको बारेमा।
हजुर
अब यो सांस्कृतिक झाँकीलाई स्वाभाविक रूपमा आयोजकले बढी आकर्षक बनाउनको लागि सबै समुदाय, सबै समाजभित्र, सबै तमु सङ्घ संस्था बिचमा प्रतिस्पर्धाको भावना जागोस् भन्नका लागि प्रतिस्पर्धा नै बनाइदिएको छ। मूल्याङ्कन गरेर को उत्तम हुने, को सर्वोत्कृष्ट हुने भन्ने व्यवस्था गर्नुमा अहिले पनि गरिएको छ, होइन?
छ, गरिएको छ।
हो, यो मूल्याङ्कनको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
मूल्याङ्कन के छ भने उहाँले जुन चाहिँ भनौँ न हाम्रो चाहिँ सहभागी टिम 80-90वटा जति हुन्छन् है, अब सबैको त्यत्तिकै उत्कृष्ट हुन्छ। अब पुरस्कार 10औं नम्बरसम्म पर्नेलाई पुरस्कारको व्यवस्था छ, 25,000देखि टप 10सम्मको चाहिँ पुरस्कारको र सन्ताउन्न पुरस्कारहरू पनि छ।
जुन हेऱ्यो त्यही राम्रो, उत्कृष्ट 10 टप 10 सम्मको लागि
ढिकी जातोदेखि सबै अब यो हाम्रो चाहिँ नयाँ पिँढीले त ढिकी जाँदै देखेका छैन, हालो जुहै देखेका छैन, तिनीलाई पनि त देखाउनु पऱ्यो नि।
छैन, छैन, होइन, हो,
यी सबै चाहिँ त्यो सांस्कृतिक चाहिँ पर्व त्यो चाहिँ गरेको छ। मैले भन्न खोजेको के भने मूल्याङ्कन गर्नुपर्ने भनेर सरकारले हो। हामी गुरुङहरू संस्कृतिमा धनी, संस्कारमा धनी, यिनीहरूको संरक्षण गर्नुपर्छ भन्ने र पाउँदाको विधा चाहिँ कटौती गर्ने, यो मूल्याङ्कन भयो कि भएन?
कटौती गर्ने,
हाम्रो खालको मूल्याङ्कन त हामीले गरेका छौँ, तर यो राष्ट्रले, यो देशले, यो सरकारले के हेरिरहेको छ, हामीलाई कतिको चोट पुगेको छ
आफ्नो आन्तरिक व्यवस्थापन कुराहरू। अहिलेको सन्दर्भमा यहाँहरूको सबैभन्दा ठुलो माग र यहाँहरूलाई परेको सबैभन्दा ठुलो चोट भनेको पौष 15 गते तमू ल्होसारको सन्दर्भमा गत वर्षसम्म तमु समुदायले पाउँदै आएको सार्वजनिक विदा कायम हुनुपर्छ भन्ने हो।
आएको भन्ने हो। तर तपाईँको यति ठुलो, यति तपाईँको सबैजनालाई म आग्रह गर्न चाहन्छु, तपाईँ चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई तमू ल्होसार भनेको छुट्टै हुन्छ, सबै कुरो पाइन्छ त्यहाँ। त्यस्तो पर्वमा पनि तपाईँहरूको बिदा नदिकन, मेरो साथी एकजना ढकाल होला, मेरो साथी एकजना विश्वकर्मा होला, मैले निम्ता गर्छु, यो निमन्त्रणा चाहिँ ऊ पनि पेस गर्न चाहन्छु म, तर उहाँलाई त बिदा पाउनु पर्यो नि, राष्ट्रिय पर्व भनेर भन्ने, तर बिदा छैन।
तर बिदा नदिने,
मेरो बच्चालाई के अरे स्कुलमा बिदा छ त पाठ्यक्रम त सुरु भइराखेको छ नि, मेरो पढाइ त्यो चाहिँ छुटेको के अरे पाठ त उसले त पढाउँदैन, त्यो कस्तो खालको बिदा भयो?
पढाइ त चलिरहेको छ।
त्यो सानो उदाहरण मात्र दिएको मैले। त्यस कारण यो मूल्याङ्कन जुन तपाईँले भन्नुभयो, राष्ट्रले सरकारले यो मूल्याङ्कन गर्नु पर्यो, होइन भने 3 प्रदेशको म चाहिँ अध्यक्ष पनि हुनु र हो र चाहिँ राष्ट्रिय तमू कलाकार सङ्घको अध्यक्ष पनि भएको नाताले आगामी दिनमा हाम्रो चाहिँ आजसम्मको आन्दोलन भनौँ अथवा चाहिँ हामीले केही एउटा ज्ञापन पत्रहरू बुझाएर शान्तिपूर्वक हामीले चाहिँ मागहरू गर्दै आएको हो।
अध्यक्ष
सुरुमा नदिएको भए पनि हाम्रो त्यति हुनैपर्छ भन्ने थिएन। गुरुङले चाहिँ त्यति साह्रो चाहिँ के अरे बिदा हुनैपर्छ भन्ने साह्रो गरेको हो। तर दिँदै आएको छुट्टीलाई पनि बिदालाई पनि कटौती गर्दा के भयो?
यहाँहरूको सबभन्दा
लोसार नमनाऊ, तिमीहरूको लोसार अब मनाउन पाइँदैन भने जस्तो भएन यो। त्यस कारणले म यो मूल्याङ्कन यो सरकारले गर्नुपर्छ भन्ने मेरो हाम्रो चाहिँ माग हो। यदि यो चाहिँ नि सुनवाई भएन भने हामी सडकमा जान सक्छौँ। हामी चाहिँ नि अलिकति आन्दोलनलाई अर्कै ढाँचा परिवर्तन गरेर आन्दोलित हुन हामी चाहिँ नि बाध्य हुन्छौँ।
ठिक छ, हामी आशा गरौँ कि नेपालका सम्पूर्ण तमु समुदायहरूले मान्ने यो लोसारमा सार्वजनिक विदा सम्बन्धीको जुन तमु समुदायको गुनासो छ त्यो सरकारले, राज्यले सुनिदियोस्, धमिलो वातावरण मुलुकमा नआओस्, सङ्लो वातावरण आओस्। हामी यहाँहरूप्रति शुभेच्छा व्यक्त गर्न चाहन्छौँ, सम्पूर्ण तमु समुदायप्रति पनि हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ।
खास गरी दर्शकवृन्दलाई जानकारी गराउँ कि 2075 साल पौष 15 गते बिहानको सूर्योदयसँगै गुरुङ समुदायको सांस्कृतिक प्रचलनमा आधारित मृग वर्गको विदाई, माफ गर्नुहोला, कुकुर वर्गको विदाई हुँदै मृग वर्ग प्रारम्भ हुने छ र यो वर्ग अर्थात् वर्ष पनि भनिन्छ र यो वर्ग परिवर्तन हुने अर्थात् वर्ष पनि परिवर्तन हुने भएकोले गुरुङ समुदायले तमू ल्होसार पर्वलाई नयाँ वर्षको रूपमा पनि मनाउँछन्। त्यसो भएको हुनाले यो पर्व सहज ढङ्गले सबैले स्वीकार्न सक्ने गरी सम्पन्न होस्, हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो बसाइमा समय छोटै भए पनि हामीले केही जानकारीहरू यहाँहरूलाई पस्कने प्रयत्न गऱ्यौँ। यसका लागि नेपाल राष्ट्रिय तमू कलाकार सङ्घका अध्यक्ष धर्मराज गुरुङ, जो तमू ह्युल छोंज धिं गुरुङ राष्ट्रिय परिषद प्रदेश नम्बर 3 का अध्यक्ष पनि हुनुहुन्छ धर्मराज गुरुङ, त्यसै गरी तमू ह्युल छोंज धिं गुरुङ महिला राष्ट्रिय परिषदकी अध्यक्ष धना तमुस्यो, यहाँहरू दुवैजना आफ्नो अमूल्य समय दिएर यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो। लोसारको तयारी आजबाट सुरु भइसकेको छ। यहाँहरू निकै व्यस्त हुनुहुन्छ, मलाई थाहा छ, फेरि पनि मैले बोलाउँदा आइदिनु भयो र हाम्रा यो टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई लोसार सम्बन्धी जानकारी, तयारीको बारेमा जानकारी गराइदिनु भयो। यसका लागि यहाँहरू दुवैजनालाई तमू ल्होसारको हार्दिक शुभकामना फेरि पनि भन्दै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भाइ।
म पनि फेरि सम्पूर्ण दर्शकहरूलाई, काठमाडौँ रहनुभएका सम्पूर्ण गैर तमु तमुहरूलाई 15 गते टुनी खेलमा निम्तो दिन चाहन्छु। यहाँहरू आएर हाम्रो गुरुङहरूको लोसार, तमू लोसार, यो फोहोर लोसारलाई भव्य सभ्य रूपमा मनाइदिनु हुनको लागि यही स्टुडियोबाट सम्पूर्णलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। फेरि पनि लोसारको असीमाला भन्न चाहन्छु। धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी तमू लोसारको सन्दर्भमा दुईजना अतिथिहरूसँग कुराकानी गर्दै नेपाल राष्ट्रिय तमू कलाकार सङ्घका अध्यक्ष धर्मराज गुरुङ र तमूस्यो ह्युल छोंज धिं गुरुङ महिला राष्ट्रिय परिषदकी अध्यक्ष धना तमुस्योसँगको कुराकानीमा तमू लोसारको बारेमा कुराकानी गर्दै थियौँ हामी। र आजको हाम्रो बसाइलाई यहाँहरूले अभिरुचिपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै तमू लोसारको पुनः शुभकामना व्यक्त गर्दै यहाँहरूसँग यो सानो साङ्गीतिक कोसेली छाड्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। यहाँहरू सबैको शुभ होस्। नमस्कार।